होइन, छँदैछ, अर्ग्यानिक खानेकुरा छँदैछ। तपाईँको आउने पाहुनाहरूलाई राम्रो गर्नुभएको छ, त्यो त राम्रो छ। तर यो जङ्गलमा भएको जनावर चराचुरुङ्गी, यो जनावरहरूलाई चाहिँ के सोच्नु भएको छ हजुरले?
त्यसको लागि चाहिँ यो हिजो हाम्रो पुर्खाले नै एउटा सिर्जना गरेको छ। हामी गाउँघरमा घुम्न जाँदाखेरि आहाल डाँडा, आहाल पोखरी भन्छौँ नि।
हजुर हजुर
त्यो आहाल पोखरी भनेको हामीले मानव निर्मित भए पनि त्यो वन्यजन्तु र मानवीय द्वन्द्वबाट टाढा राख्नका लागि हाम्रो पुर्खाले बनाएको आहाल डाँडाहरू छन्। त्यो आहाल डाँडा बर्खामा पानी परेको पानीले त्यसले भुछे पनि हुन दिँदैनन्। पानी परेको जति त्यो आहाल पोखरीमा जम्मा हुन्छन्।
हजुर।
त्यो जम्मा भएको पानी दिनभरि हामीले वस्तु चराउन जाँदाखेरि वस्तुलाई खुवाउने, हाम्रो केटाकेटीहरू नुहाउने, खेल्ने, सबै कुरा गर्ने, राति त्यहाँ आएर वन्यजन्तुले पानी खानेको लागि हाम्रो पुर्खाले दिएको उपहार हो आहाल पोखरी, आहाल डाँडा भनेको।
अँ अँ वाह, कति राम्रो कुरा। अनि त्यसपछि
अनि त्यहाँबाट के हुन्छ भने त्यो एउटा चाहिँ अब हामीले हाम्रो मानवलाई खानको लागि हामी कुवा खन्छौँ, ढुङ्गेधारा बनाउँछौँ।
हजुर हजुर
अब ढुङ्गेधारालाई पानी कहाँबाट आउँछ त? हाम्रो उदाहरणको लागि भन्दा कसैले खसालेन कसैले टिप्ने हो भने प्रकृतिले पनि रिजर्भ गर्नु पऱ्यो, अनि न हामीले प्रयोग गर्नु भने आकाशबाट पानी नपरेको धरतीमा पानी नै हुने थिएन होला भने आहाल डाँडामा रहेका पानी नै रसिएर गएर तर मुहानमा पानी निस्किन्छ र कुवामा पानी निस्किन्छ, ढुङ्गेधारामा पानी निस्किन्छ।
अँ
त्यही पानी वर्ष दिन प्रयोग गर्ने भने रिसाइक्लिङ हो नि त प्रकृतिको। तर हामीले नजानेर पछिल्लो चरणमा चाहिँ आहाल पोखरीहरू मासिँदै गयौँ। त्यो मासेको कारणले चाहिँ चराचुरुङ्गी वन्यजन्तुको बिचमा र मानवीय बिचमा द्वन्द्व भयो। किन हामी बस्ने पानी भएको बस्तीनिर अनि जङ्गल जनावरहरू डाँडामा बस्ने भन्दाखेरि अब डाँडामा पानी नरहेपछि पानी खान कहाँ जाने त भन्दाखेरि हामी मानव भएकै बस्तीमा आउने भयो।
अँ
त्यो मानव र जनावरको द्वन्द्व बढेको कारणले चाहिँ मानवीय क्षतिहरू भएको हुनाले हामीले अब पनि फेरि हाम्रो पुर्खाले दिएको उपहारलाई फेरि त्यसलाई चाहिँ बनाएर चाहिँ मानव र प्रकृतिका द्वन्द्व, जङ्गली जन्तुको बिचमा द्वन्द्व हटाउनको लागि आहाल पोखरीहरू निर्माण गरेर अनि त्यो आहाल पोखरी भयो भने चाहिँ वन्यजन्तु पनि बसाइँ सराई गरेर जाँदैनन्, चराचुरुङ्गीले पनि बसाइँ सराई गर्दैन, किन सबै चिज त्यहीँ पाएको छ, आफ्नो घर त छोड्दै नचाहँदैन नि।
अँ अँ
भने यो वन्यजन्तु यो पानी नभएको कारणले धेरै वन्यजन्तुहरू चाहिँ बसाइँ सराई गर्ने भएको हुनाले चाहिँ हामीले चाहिँ हरेक पालिकाले गर्नुपर्ने आहाल डाँडाहरूलाई पुनर्निर्माण गरेर प्राकृतिक रूपबाट सन्तुलन मिलाउनको लागि पनि आहाल डाँडाको अहम भूमिकाहरू हुन्छ।
जनक सर, उहाँको सोचाइ कति राम्रो छ। नेपाल सरकारले पनि हजुरको कुरालाई चाहिँ ध्यान दियोस्, ध्यान जाओस्, होइन?
यो गर्नै पर्ने, धन्यवाद, गर्नै पर्ने विषय हो।
हजुरको कार्यक्रम सफलता मिलोस्।
राज्यले अब प्रकृति नबुझेको कारणले चाहिँ यो कुराहरू भयो। स्थानीय पालिकालाई हामीले बुझाउन सके बुझेन। यहाँ हामीले त पनौती नगरपालिकासँग यो भिलेज आइल्यान्डसँग सहकार्यमा गएर धेरैवटा आहाल पोखरीहरू खोलेका छौँ।